नमस्कार। यहाँ बोस्टनमा कृष्णराज खनालज्यूहरूको सम्मेलन भइरहेको छ। एकजना कृष्णराज खनाल नेपालबाट आउनुभएको छ अमेरिकामा, अनि अर्को कृष्णराज खनालज्यू यही बोस्टनमा बस्दै बस्दै आइरहनु भएको छ। उहाँहरूको सम्मेलन हिजोबाट जारी रहिरहेको छ, आजसम्म पनि र भोलिसम्म पनि रहिरहनेछ। यही सम्मेलनको क्रममा यो उहाँ नेपालबाट आउनुभएको कृष्णराज खनालज्यूले आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ। मलाई लाग्दैछ उहाँले कविता भन्दै हुनुहुन्छ। अब हामी उहाँको कविता सुन्न गइरहेका छौँ। धन्यवाद।
यो कविता खास गरी नेपालमा भइरहेको राजनीतिक परिप्रेक्ष्यमा नेताहरूलाई अलिकति सम्झाउनको लागि भनेको छ। अब यो कस्तो छ त भन्दाखेरि, हुन त यो संविधान बन्नुभन्दा अझै अगाडिदेखि यसलाई रचिएको र यो सम्मेलन चाहिँ अलिकति ढिलो गरी भएको हुनाले अहिले वाचन गर्न लागिरहेको छु। हे नयाँ नेपाल खाका कोर्न आऊ गाउँ घरमा, हामी पनि सुझाव दिन्छौँ पानी खाकै भरमा, पानी खाकै भरमा। वैज्ञानिक भूमि सुधार व्यावसायिक शिक्षा, पर्यटकीय देश बनाऊ नमागेर भिक्षा, नमागेर भिक्षा। हे प्रोजेक्ट बनाऊ बिजुलीको खाना कोइला खाने, कपास रोपी लुगा बुनौ छोडौँ विदेशी बानी, छोडौँ विदेशी बानी। हे यो यसरी नै लामो छ, यसलाई भन्दै जाँदाखेरि त धेरै कुरा हुन्छ। यो चाहिँ एउटा नेताहरूलाई चाहिँ भन्न लागेको, किनकि हाम्रा डाँडापाखाहरू धेरै चाहिँ बाँझिएर गइसके, कति युवाहरू विदेश गए, खाडीको मुलुक 50 डिग्री सेन्टिग्रेडभन्दा पनि बढीमा काम गरिरहेका छन्, देश त खाली नै भइसक्यो। त्यसैले यो नेपालमा बस्ने युवाहरूलाई चाहिँ विदेश नजाऊ भनेर नै यस्तो चाहिँ सम्झाउन लागेको छु। जस्तै यो के छ त भन्दाखेरि, हे गोरु पाल्छु घाँस काटी ल्याउँला, आफ्नै देशको उब्जाले पालौला हामी देशका किसानी। हे यसरी चाहिँ यो गीत गाइएको छ। आफ्नै डाँडापाखामा आफ्नै चाहिँ ती बाँझा रहेका ती खेतका कान्लाहरूमा चाहिँ बसेर चाहिँ माछाको गीतहरू छ, मौरीका गीतहरू छन् है।
माछा पाल भन्नु।
अब यस्ता गीतहरू चाहिँ हामीले चाहिँ मौरी पालनका गीतहरूलाई यसरी चाहिँ मैले सम्झाउन खोजेको छु। पालौँ मौरी उन्नत घरमा बकाइनो र टुने, राम्रो मानी बस्न सक्ने काठ हो है गुने। 14 इन्ची वर्गाकार 8 इन्ची उचाइ, छाउरा कक्ष 10 फ्रेम टम्म परी मिलाए। रानी ढोका पनि बनाऊ छेक्न रानीलाई, छानो त्यसमा टिनको हाल छेक्न पानीलाई। धमिरा र कमिलाको उपचारको लागि चौपाईको खुट्टा मुनि राखिहाल पानी। अब यो मौरीको टोक्यो भने त्यस औषधि पनि हुँदो रहेछ। अब हाम्रो चाहिँ न्युरो सर्जन अहिले क्यान्सरको बिरामी भएर अहिले उहाँ उपेन्द्र देवकोटा उता गइरहनु भएको छ।
उपेन्द्र देवकोटा।
उहाँलाई यस्ता न्युरो सर्जनहरूले के भन्नुभएको थियो भने, टोक्ला मौरी भन्ने डर नगर भन्थे बाले, यही मौरीको टोकाइले उपचार गर्न थाले। एउटै मौरी टोकाइको 1000 रुपियाँ लिन्छन्, बाथ नसा रोग हट्ने न्युरो सर्जन भन्छन्। यस्तो काम लाग्ने मौरी रहेछ। यी मौरीहरूको ओखती हुने रहेछ, त्यो चाहिँ त्यसको मह टोकाइ पनि ओखती हुने रहेछ।
टोकाइ।
त्यसको मह चाहिँ त सानो बच्चा जन्मिने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि, नवजात शिशुलाई भुइँमा खस्न साथै चटाउनु मधुरस भन्ने चलन खासै ठिक हो नि भन्दै आए स्वामी रामदेवले, दैनिक नै सेवन गरम स्वस्थ रोगी सबले। अब यसका चाहिँ कति कति फाइदा रहेछ। यसमा घाँस कुँडोको पनि पिर छैन, भकारोको पनि फाल्नु पनि भएन, पिर छैन। यस्तो किन नगर्ने त भन्दाखेरि चाहिँ हामीले त्यो तालिम दिनको लागि पनि सम्झाएका छौँ। नेपालका डाँडाकाँडामा कति फुलहरू फुल्छन्, ती फुलहरू तोरीहरू हुन्छन्। अनि यो चाहिँ आँप, सुन्तला, केरा, अब यो चाहिँ स्याउ, आरु, आरु बोक्रा, ओखर, दाँते ओखर, हलुवा बेत, नास्पति, यस्ता फलफुलमा यो चढाउनु पायो भने मौरीको रस कति हुन्छ, अर्ग्यानिक मह कति निक्लिन्छ, त्यसले पनि त्यो सम्झाएका छौँ। यस्तो यस्तो चाहिँ कार्यक्रमबाट चाहिँ यो सम्मेलनमा यसरी सुनाउन मन लागिरहेको थियो, आज भेट भयो। अनि भेट हुँदाखेरि चाहिँ यस्ता कुराहरू गर्न पाइयो। अब कहाँ कहाँ बसेको अब आफ्नो जोडी कृष्णराज खनाललाई यसरी सुनाउन पाउँदाखेरि म धेरै खुसी छु। अब मेरो मात्रै भलाकुसारी के गरौँ र अब बाँकी कुराहरू यहाँ कृष्णराज खनाललाई म दिन चाहन्छु।
धन्यवाद कृष्णराज खनालज्यू, उहाँ नेपालबाट आएर यस्तो हामीलाई, हाम्रो परिवारलाई, आफ्नो परिवारलाई यत्रो यो अन्तर्राष्ट्रिय सम्मेलनमा आफ्ना कविताहरू, सङ्गीतबद्ध कविताहरू सुनाउनु भयो, ज्यादै खुसीको कुरा हो। अब मसँग चाहिँ त्यस्तो सुनाउने कुराहरू चाहिँ खासै केही छैन। मैले गत वर्ष प्रकाशन गरेको एउटा कृति छ, स्वप्नलोकका गुरमितहरू। त्यही स्वप्नलोकका गुरमितहरूबाट अलिकति थोरै अंश भए पनि पढेर यो माहौललाई चाहिँ अलिकति अगाडि बढाउन चाहन्छु। यो लामो एउटै लामो कविता भएको हुँदाखेरि कहाँबाट सुरु गरौँ भनेर मलाई अप्ठ्यारो भइरहेछ। सुरुबाटै पढ्छु म। स्वप्नलोकका गुरमितहरू। ऊ मुस्कुराउँदैन, अह मैले देखेको छैन, सायद मेरा पूर्ववर्तीहरूले पनि देखेनन् उसको हाँसो। हरेक दिन हतार हतार गमक्क पर्दै स्टोर छिर्छ र अघिल्लो रात हामीले जम्मा गरिदिएको, हामीले बटुलेर राखेको डलरको पोको फुकाउँछ, गन्छ, फेरि मुठो बाँध्छ र बोकेर फुत्त बाहिरिन्छ। ऊ अर्थात् साउ गुरमित कता कति मात्र हाँस्ने हो, अह नत्र हाँस्दैन, हाँस्न जानेकै छैन। कहिले काहीँ त कन्सिरीका रौँ तात्दा प्वाक्क मुखमा हानिदिउँ जस्तो नि लाग्छ, तर अह अमेरिकाको कानुनले, मेरो नैतिक बन्धनले मलाई बाँधिरहन्छ। गुरमितको अनुहार प्रायः कालो किन हुन्छ, किन अँधेरी रात लागिरहन्छ, किन चिन्तित देखिन्छ, किन 32 दन्त देखिँदैन उसको मुखमा? अह कसैले पनि बताउन सकेका छैनन्, तर धेरैको अनुमान भने यस्तो छ, व्यापारिक टेन्सन, व्यापार कम भएर स्वास्नीसँगको खटपट, छोराछोरी पढ्न सकेनन् भनेर, यी कामदारहरूसँग के हाँस्नु भनेर, वा आइआरएसको डरले के हो किन हो, तर उसको अनुहार सधैँ यस्तै हुन्छ। अरूले जस्तै गुरमितले पनि सानैमा सुनेको थियो अमेरिका स्वर्ग हो, अनि उसको अन्तर्मनले भनिरह्यो, चाहिरह्यो, आहा त्यहाँ जान पाए, त्यहाँ पुग्न पाए, रुख रुखमा फलेका हरिया डलरका टपाटप टिप्न पाइन्थ्यो, जीवनका बोझहरू हल्का हुन्थे, परिवार खुसी हुन्थ्यो, भाग्य बदलिन्थ्यो, हरिया नोटका चाङै चाङ लाग्थे। आहा जीवन मन मनै कल्पना गर्थ्यो, तर यो कठिन काम थियो। त्यसका लागि उसले अनेकौँ जुक्ति लगायो, दलाललाई भेट्यो, उसलाई खुवायो र साथीहरूको लहैलैमा बीचमै स्कुलको पढाइ छोडेर जे जस्तो काम पनि गर्ने शर्तमा कहिले सामानसँगै थिचिएर, कहिले कहिले प्रहरीलाई, कहिले दलाललाई घुस खुवाउँदै अनकन्टार बाटो हुँदै ठुलो कष्ट बेहोरेर कैयौँ पटक यमराजसँग साक्षात्कार गर्दै महिनौपछि बल्ल बल्ल यस स्वप्न संसारको दलदलमा पाइला टेक्यो। यो क्षण उसलाई संसारै विजय गरे जस्तै लाग्यो, दुःखका दिनहरू सकिए जस्तै लाग्यो। भगवानलाई धन्यवाद दियो र आनन्दले सुत्यो। त्यसपछि साथीभाइको सिफारिस बोकेर थुप्रै ठाउँ चहार्यो, थुप्रै ठाउँमा गयो। खोज्दा खोज्दा केही महिनापछि बल्ल बल्ल रेस्टुरेन्टको इन्साइडर काम पायो, काम जान्यो र खुसीले रम्यो। त्यसपछि घन्टा हाल्न थाल्यो, धन जम्मा गर्यो, अलि अलि आत्मविश्वास बनाएर फाटफुट्ट अङ्ग्रेजी नै बोल्न जान्यो र रेस्टुरेन्टलाई बाई बाई गरेर ससानो ग्रोसरी स्टोरमा छिर्यो। यो एउटा अलिकति भयो। अब यसको मैले अलिकति अन्तिमको गुरमितको चरित्र चित्रणहरू यहाँ छ र त्यसमा हामीले नेपालीहरूले भोगेका कथा व्यथाहरू पनि छन्। र अन्तिममा म एउटा दुई चार हरफ छन्। शून्यबाट सुरु भएको अमेरिकी जीवन क्रमिक रूपले अङ्कहरू थपिँदै गए, क्रेडिट स्कोरहरू बढ्दै गए अनि उनीहरूले आफूलाई गर्विलो बनाए, अलि अलि अभिमानी बनाएर भने यो विश्वविद्यालय त भर्याङ हो। यो मैले गुरमितको स्टोरलाई एउटा विश्वविद्यालयसँग तुलना गरेको छु। यो विश्वविद्यालय त भर्याङ हो, अब म यसमै टेकेर अमेरिकाकै जुनसुकै ग्रोसरी स्टोरमा पनि जागिर खान सक्छु, काम गर्न सक्छु। गुरमित विश्वविद्यालय एउटा प्रतीक हो। सडकका पेटी पेटीमा, सडकका किनारा किनारामा, चौबाटोमा तेर्सिएर बसेका पुस्तक बिनाका ओपन विश्वविद्यालयहरू, जहाँ निरन्तर भोलिको प्रवाह नगरी आजै कमाएर आजै खर्च गर्ने ज्यामीहरू, गरिबहरू, निम्न वर्गीय व्यक्तिहरू, निम्न मध्यमवर्गीय व्यक्तिहरू, भाग्यमा विश्वास गर्ने स्टिभहरू, टमहरू, टप, बब, जेम, डेभ, रे र हेनरीहरू, मेलिना, रिटा, मेरी र ट्रेसीहरू आफ्ना अनुकूलका भेष र भूषामा कोही बिहानै आँखा मिच्दै आउँछन्, कोही दिउँसो, कोही साँझमा थकित शरीर लिएर आउँछन्। लखपति हुने लोभमा पसलमा लहरै झुन्ड्याएर राखिएका लोभ लाग्दा स्क्र्याच टिकटहरू, चिट्ठाहरू गोजी खाली नहुँदासम्म मन फुकाएर खेल्छन्। कता कति मात्र जित्ने त हो नि, स्यालका सिंह जस्तो, नत्र हारेकै हुन्छन्। हारेपछि दोष अनि लट्रीलाई थोपेर र लट्री सक्स भन्दै गाली गर्छन्। जिजसको नाम लिँदै मलिन अनुहार बनाएर घर फर्कन्छन्। भोलि फेरि दिनभरि काम गरेको पैसा बोकेर उत्साहित हुँदै आउँछन्। त्यसै गरी गोजी रित्याएर फर्कन्छन्। कुमालेको चक्र झैँ दैनिक यो प्रक्रिया चलिरहन्छ, किनकि जुवा एक नसा हो, हुन पनि त हो। हामीहरूलाई जस्तो उनीहरूलाई न सङ्ग्रहको चिन्ता छ, न सञ्चयको, न घर घरेडी जोड्नुपर्ने चाहना छ, न सन्तानका लागि पैसा जम्मा गरिदिनुपर्ने दायित्व छ, न पढाइदिनुपर्ने मजबुरी नै छ। त्यसैले त दिनहुँ तिनै पसलमा आएर उनीहरू घन्टौँ घन्टा खेलिरहन्छन्, किनकि उनीहरूको मनोरञ्जनका साथी, समय कटाउने साधन भन्नु नै यिनै चिट्ठा त हुन्। न छोराछोरी, न समाज, न आफन्त, न साथीभाइ। छोराछोरी त छन्, तर आफ्नै सुरतालमा। कोही 18 वर्ष नपुग्दै छुट्टी भिन्न भइसकेका छन्, कोही घरमै घरमै रहे पनि आफ्नै स्वतन्त्रतामा मग्न छन्, कोही रक्सीमा रमाएका छन्, कोही नसालु पदार्थमा झुमिएका छन्, किनकि यो उनीहरूकै स्वतन्त्रता हो, उनीहरूले नै रोजेको जिन्दगी हो। किन यसो गरिनस् भनेर न आमाले हप्काउन सक्छ, न बाबुले पिट्न सक्छ, किनकि यहाँ 911को डर सधैँ छ। हो, त्यसैले यो अमेरिका हो। यता यहाँ एक्लै एक्लै बाँच्न सिक्नुपर्छ, एक्लै एक्लै हिँड्नुपर्छ, एक्लै एक्लै रमाउनुपर्छ। हो, हाम्रोमा जस्तो चिया दोकानमा, कफी हाउसमा उनीहरू राजनीतिका कुरा सुन्दैनन्, कसैको पक्षमा वकालत गर्दैनन्, कता कति मात्र बुझ्छन्, थोरै बहस गर्छन्। न त उनीहरू ओबामाले के गरे, चुनावमा हिलारीले के बोलिन्, न राष्ट्रपति ट्रम्पले यो देशलाई कस्तो कस्तो बनाउलान्, विदेशीसँग कस्तो सम्बन्ध राख्लान्, आप्रवासीप्रति कस्तो नीति लगाउलान् भन्ने कुराको धेरै चासो नै राख्छन्। कस्तो आनन्द हो, हामीले सेवा गऱ्यौँ, अलिअलि धर्म नि कमायौँ, निकोटिनका अम्मलीहरूलाई तल तल लागेर अखप भएकाहरूलाई अम्मल दिएर उद्धार गऱ्यौँ, अनिन्द्राबाट बचायौँ, नानीदेखिको बानीलाई सहयोग गऱ्यौँ, तिनलाई बेचैन हुनुबाट बचायौँ, आत्महत्याको दुर्घटनाबाट जोगायौँ, हप हप तिर्खा लागे पानी बेच्यौँ, सोडा बेच्यौँ, दुध बेच्यौँ र कफी बेच्यौँ, आइसक्रिम बेच्यौँ, भोकाएकाहरूलाई बिस्कुट बेच्यौँ, सिरियल बेच्यौँ, पाउरोटी बेच्यौँ, चिप्स बेच्यौँ, चक्लेट बेच्यौँ। तर हामीले पाप पनि गऱ्यौँ। लुकी छुपी आएका ससाना स्कुले नानीहरूलाई, खाइलाग्दा युवा युवतीलाई, विश्वविद्यालयका दक्ष विद्यार्थीलाई, जबरजस्ती जीवन घिसारिरहेका वृद्ध वृद्धाहरूलाई, क्यान्सर र मुटु रोगीहरूलाई, डिप्रेसनका बिरामीहरूलाई चुरोट बेच्यौँ, दारू बेच्यौँ, खैनी बेच्यौँ, सुर्ती बेच्यौँ, गाँजा भाङका खोलहरू बेच्यौँ, कुल्फी र चिलिम बेच्यौँ, प्रशस्त जङ्की फुडहरू बेच्यौँ। कहिले काहीँ परत्रको डर लागिरहन्छ, कहिले काहीँ परत्रको डर लागिरहन्छ। चित्रगुप्तले गुप्त राखेको मेरो बही खाता हेरेर पाप र पुण्यको द्वारमा उभिएको धर्ममूर्ति यमराजले मलाई नरकको द्वारतिर पठाउला वा स्वर्गको द्वारतिर, मनमा सधैँ डर उभिरहन्छ, त्रास भइरहन्छ। धन्यवाद।
अब अन्त्यमा यही नेपालबाट आएको यहाँ केही बाँकी पनि छन् कविताहरू।
यो कविता सुन्नु त नि त।
म एकैछिन तपाईँलाई रोक्न चाहेँ। कृष्णराजज्यू, यो गुरमितहरू भनेर जुन तपाईँले कवितामा जनाउनु भयो नि, यसको बारेमा कविताबाट त हामी छर्लङ्ग त भइयो, तैपनि अलिकति हामीहरूलाई अलिकति गुरमित भने खास के हो त, कहाँबाट आए उनीहरू, अनि कुन भाषामा तपाईँले गुरमित भन्नुभयो, गुरमितलाई नेपाली भाषामा के भनेर चिन्न सकिन्छ होला, त्यस्तो अलिकति दर्शाइदिन सक्नुहुन्छ?
जरुर पनि। धन्यवाद। गुरमित भनेको एउटा प्रतीकात्मक अर्थ हो जो भारतबाट आफ्नो जीवन दाउमा राखेर अनेक दुःख कष्ट सहेर 30-40 वर्ष 45 वर्ष अगाडि अमेरिका छिरेको थियो। बल्ल बल्ल उसले आफूले छिरेपछि सुरुमा काम गर्न थाल्यो आफू कुनै स्टोरहरूमा। त्यस पछाडि उसले अलिअलि पैसा जम्मा गर्दै गयो अनि स्टोर सञ्चालन गर्न थाल्यो। त्यो स्टोर जुन स्टोर सञ्चालन गरेको छ उसले, त्यो स्टोर नै हामी नेपालीहरूले काम गर्ने केन्द्र हो। त्यो गुरमित भनेको एउटा इन्डियन पात्र हो। एउटा अमेरिकाभरि चाहिँ गुरमित भनेको को हो त भन्दा अमेरिकाभरि चाहिँ भारतबाट आएको एउटा व्यापारी हो। त्यो व्यापारीले हामीलाई काम दिन्छ। नेपालीहरू नेपालबाट डिबी परेर अथवा अरू अरू कामको प्रयोजनबाट आएका अधिकांश मान्छेहरूलाई पहिलो ठोक्किने ठाउँ कहाँ हो त? उसले घाँस दिने, बाँस दिने, कपास दिने ठाउँ को हो भन्दा गुरमित। त्यो प्रतीकात्मक अर्थमा चाहिँ मैले स्वप्नलोक भनेर अमेरिकालाई स्वप्नलोक भनिन्छ। त्यो गुरमित भनेको ऊ पात्र, स्वप्नलोकका गुरमितहरू भनेर मैले त्यसरी शीर्षक जुटाएको हुँ। धन्यवाद, यसबाट क्लियर भयो जस्तो लाग्यो।
हजुर हजुर, धन्यवाद। अब तपाईँ कृष्णराज खनाल जुन नेपालबाट आउनुभएको थियो, उहाँले फेरि अर्को केही सुनाउन लागिरहनु भएको छ, म उहाँलाई दिन चाहन्छु।
दर्शकहरू हर्षित हुनुहुन्छ भन्।
अन छ र त्यो कुरा।
अब यसमा के छ त भन्दाखेरि
हुन्छ।
नेपालको जुन चाहिँ किसानहरूको एउटा पीडालाई सम्झेर चाहिँ एउटा केही लेखेको छु। त्यसमा यस्तो छ, किसानको दुःख के के रहेछ त भन्दाखेरि, हे कर्मचारी तलब बढ्ने, व्यापारी महँगो गर्ने, ब्याङ्कमा ऋण चर्को पार्ने, हाम्रो कसले हेर्ने, सङ्गठनमा हिँड्यौँ भने घरमा फुर्सद छैन, गाई बाख्रा कुखुरा खोरै भैँसी चर्नु छैन, अब किसान नबस घर, गरौँ हामीले सङ्गठन विचार। अब किसानको पनि एउटा पार्टी खोल्ने जस्तो भइरहेको रहेछ। संविधानको सभासदमा को गयो त किसानको हेर्ने, त्यही भएको हुनाले यो लेखेको छ। ए उत्पादन भए जति किनिदिनु पर्छ, नुनो तेल खाद्य मल गाउँमा पुग्नु पर्छ, पशु खेती फल जल बिमा हुनुपर्छ, शिक्षा स्वास्थ्य निशुल्कमै खोलिदिनु पर्छ। यो उनीहरूको माग रहेछ। हे अब किसान नबस घर, गरौँ हामीले सङ्गठन विचार। हे अब नेपालमा परिवार नियोजनको पनि अलिकति कमै भएको छ। त्यसमा किसानको के माग रहेछ त भन्दाखेरि, नियोजन गर्नेलाई छुट्टै विचार गर्नु, शिक्षित बेरोजगारलाई इलाममा पार्नु, सुहाउँदो फ्याक्ट्री हाम्रो गाउँमा पुग्नुपर्छ, अनि बल्ल किसानीको आधा पिर टर्छ। हे रेडियो र कागजमा सर्वसुलभ हुन्छ, चिन्नुपर्छ गाउँघरमा खासा गरिब कुन छ, धनी चिन्ने पस्नेलाई दुरुपयोग ऋण, पक्का काम गर्नेलाई ढिला सुस्ती पिर, ढिला सुस्ती पिर। अब किसान नबसौँ घर, गरौँ हामीले सङ्गठन विचार। न त हाम्रो पुँजी पुग्छ, न त लालपुर जान्छ, काम गर्ने जाँगर छ पैसा दिनु पर्छ, तालिम पाए गर्न सक्छौँ ठुला उद्योग पनि, हामी सप्रे विकास हुन्छ गाउँ देश अनि। हे विचार गर अर्थशास्त्री उत्पादन गर्दा कति खर्च लाग्दो रहेछ, कति हुनुपर्छ, हामीले पनि हडताल गरे केले देश पाल्छौ, हाम्रो मूल्य नपाएमा खेती बन्द गर्छौँ। अब किसान नबसौँ घर, गरौँ हामीले सङ्गठन विचार। किसानको हकितलाई संविधानमा लेख्न को गयो त सभासदमा किन लाग्यौ ठग्न? 90% किसानको सुन्ने गर कुरा, सानातिना माग राख्दा गरिदेऊ पुरा। हे अब किसान नबसौँ घर, गरौँ हामीले सङ्गठन विचार। महँगी र अन्यायले हुन्न आकाश छुन, सेवा सबै पाउनुपर्छ नजिकैमा लिन। किसानको परिचय हुने पत्र देऊ, त्यही पत्रको आधारमा देऊ मलाई बिउ। अब किसान नबसौँ घर, गरौँ हामीले सङ्गठन विचार। हस् त, यस्ता यस्ता धेरै गीत कविताहरू थिए। अहिले यो सम्मेलनमा अब सबै बताउन पनि सकिएन। अब यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, सबैलाई नमस्कार।
ल, धेरै धन्यवाद।